यत्रो 3 वर्ष रेगुलर होइन
त्यो नभन्नु।
होइन, अबदेखि चाहिँ गल्ती
सपोर्ट गरेको। यो
होइन, तपाईँ
गर्दिनँ।
कुरा एउटा कुरा हेर्नुहोस्, ऊ एउटा कुरा सुन्नुहोस्, मेरो बिन्ती छ मेयर साहब, बिन्ती छ मेरो, मेयर बिन्ती छ मेरो।
सुन्नु न, 3 वर्ष होइन 5 10 वर्ष भए पनि हुँदैन हजुर, हुँदैन। नियम सबैलाई एउटै लाग्छ, नियम सबैलाई एउटै लाग्छ। ल त्यो 3 वर्ष नभन्नु न, 3 नम्बर नभन्नु न, 3 नम्बर नभन्नु, जानुहोस् न, तपाईँलाई लाग्यो त भयो, तिर्नु नि त भयो।
त्यहाँ नियम कानुनले चारवटा पाँचवटा दोकान छ, तपाईँले हामीले मात्रै किन हान्नुभयो? चारवटा पाँचवटा दोकान छ हौ। उहाँको जस गुण मैले एकदम यहाँ लिएको छ कि मेयर सरको 3 वर्ष सघाउ लाग्यो।
ठिक छ, ठिक छ, जानुहोस् जानुहोस् जानुहोस्। त्यो 3 वर्ष 4 वर्ष कुरा नगर्नु न तपाईँ। होइन होइन, हुँदैन हुँदैन हुँदैन। तपाईँले श्रम गर्नुभयो भने तपाईँलाई छुट हुन्छ र। ल ल, जानुहोस् जानुहोस्, तिर्नु तपाईँ। लिनु।
आज चाहिँ तपाईँ सत्य वृत्ति खबर हेर्दै हुनुहुन्छ र यहाँ चाहिँ बस्ने ठाउँमा पनि नभएर सेवाग्राहीहरू गोर्खा यस्तो भिड सेवाग्राहीहरू
बुझ्यो हजुर, बुझेँ।
यहाँको फादर मलाई सोध्नुपर्छ नि, यहाँको फादर होइन जस्तै सिसी क्यामेराहरू होइन, आँखाको यहाँदेखि नगरपालिकाले पठाएर त्यो पनि नगरपालिका पनि भाइहरू है, सानो भाइ चाहिँ तपाईँको नम्बर
छोरा
लानु अरे, ठिकै छ नि त, नगर यो सोधपुछको लागि होला भनेर चाहिँ मैले त्यो पठाएँ। अनि पछि पो एक हप्ता पछि आउँछ त्यो
जानु जानु जानु।
सेवाग्राही
यो हाम्रो अहिले नयाँ वर्षको लागि बजेट बनेको छ नि, त्यो जानु जानु, गइहाल्नु गइहाल्नु।
त्यतिखेर पनि एकदमै भिड भयो, यस्तो भिड छ है।
एउटा वर्षभरिको बजेट हुन्छ नि, बजेट।
सेवाग्राही।
ठाउँ पहिला हेर्नु पऱ्यो है। त्यही त, अन्त फेरि त्यो पनि गाह्रो छ।
यो
अब पाइँदैन त।
अटिन्छ त सबैजना।
गल्तीमा कसरी तिर्नु सर?
गल्ती हो या होइन भनेर टिप्पणी किन उठ्यो त नत्र?
तपाईँहरूले त्यो अनि त्यही त नि, हामीले सोध्छु त्यही त गर्दैछौँ त सर।
तपाईँ सुन्नु न, सुन्नु न, धेरै गफ नगर्नु कि तपाईँलाई फाइन तिराउनकै लागि मात्रै यहाँ हामी बसेका हुँदैनौँ होइन।
हजुर भन्नुहोस्।
तपाईँलाई फाइन किन तिराउने हामीले? केही गल्ती भयो होला र तिराएको होला है।
गल्ती नभएकै कारण त अब हामी आएको ल, चित्त नबुझेर त सर।
त्यो हुँदैन। त्यो के अरे टिप्पणी उठेर आइसकेपछि कि त मैले मेरो डिपार्टमेन्टलाई नै गलत भन्नुपर्ने हुन्छ होइन।
त्यो ठिकै छ नि त सर, मलाई त्यो यो मेरो यो चिट गरिदिनुहोस् त, म तिरेर जान्छु।
त्यो उ गर्नु, तल उमा जानु न, के भन्छ अरे, के भन्छ तल त्यो राजस्वमा जानु,
हजुर।
मैले यहाँ फाइल दिएको छु नि त तपाईँकोमा, यहाँ निवेदन।
राजस्वमा जानु न, यो फाइल छोडिदिनु है। हो भन्ने त उसले हेर्छ होला नि त,
सार्वजनिक डस्टबिन हो नि त सर त्यो त।
प्रहरीले हेर्छ होला नि, मैले हेर्ने हो र?
जस्तै सार्वजनिक डस्टबिनमा त अब व्यक्तिको नाम कसरी आउन सक्छ सर?
प्रहरीले हेर्ने होला, केले हेर्ने होला होइन।
तपाईँले
त्यो डस्टबिनमा पनि तपाईँहरूको जिम्मेवारी हुँदैन त सफा राख्ने।
जिम्मेवारी छ र पनि अब त्यो गाडीको पार्किङ हो, गाडी स्ट्यान्ड हो।
बहस नगर्नु सर, तपाईँको बहस नगर्नु होइन।
अब।
तपाईँले के अरे त्यो जरिवाना तोकेको तिर्नु न, भइगयो त। किन यो चाहिँ लिएको त?
यो उमाहरूले पठाइदियो मलाई।
किन?
यो पनि खोरिया बस्ती।
कहाँको नम्बर हो? खोरिया बस्ती। खोरिया बस्ती भने अब उनीहरूको छिमेकी हो कि हो?
उपमेयरकोदेखि तल अलिकति।
श्रमदान गर्यो भन्दैमा फोहोर गर्न पाइन्छ त? श्रमदाताले त अझै के अरे 5 रुपियाँ अझै धेरै तिर्नुपर्छ होइन र?
अनि लिनु 9 नम्बरको
म भनिरहेको छु।
खोइ त यहाँ साइन गरेको छैन, के हो यो?
ए सरी म
फोन नम्बर पनि लेख्नु तपाईँको त्यहाँ 9 नम्बरको
मेरो नम्बर यहाँ बाहिर छ कि
फोन नम्बर लेख्नुपर्छ है, बाहिर लेखेर ल्याउनुहोस्।
हजुर। ल ए म आउँदैछु।
यो लानु, यो पनि लानु, यो कलम मेरो हो है, बाहिर माग्नु। कुन चोक हो घर? घर कहाँ हो तपाईँको?
11।
कुन चोक? उभिर्तादेखि कति? यो पनि हो, यो दुईटा दुईटा देखाइन्छ। 9 नम्बर। एकछिन एकछिन म बोल्छु।
त्यो साथीलाई गाडी लानु, त्यो दुईजना पठाउनु।
के हो यो? कहाँ हो? पृथ्वी चोक तलतिर हो, पृथ्वी चोकदेखि तलतिर हो। 9 नम्बर तपाईँको 9 नम्बरको
यो चाहिँ हजुरलाई
के को लागि लिनुहुन्छ र?
ट्राफिक सामुदायिक।
म त आउँदिनँ होला है, कार्यक्रमहरूमा त्यति आउँदिनँ है, आउँदिनँ होला जस्तो छ।
हजुर, यसो हजुरको त त्यहाँ एकछिन
आउने चान्स एकदम थोरै हुन्छ मेरो आउने कारण।
हाम्रो नगरपालिका हुन्छ, यसो हजुरको त त्यहाँ आएर यसो धेरै थियो।
यसमा बरु यसो मन्त्रीज्यूहरूलाई बोलाउँदा हुन्थ्यो, उहाँहरू अलिक फुर्सद फुर्सद हुन्छ।
हजुर,
मेरो त फेरि भर्खर बिजी हुन्छ
यसो आधी घन्टा जति थियो हजुर।
है।
हामी चाहिँ एक नम्बर प्रदेश 9 जिल्लाको हामी होला।
ए बोलाउनु भएको जस्तो बोलाउनु एकछिन।
मैले यो रेकर्डमा चाहिँ राखेँ, तर भ्याउँदिनँ होला, आउने सम्भावना चाहिँ एकदमै कम हुन्छ मेरो।
हजुर
असार 3 ए मेरो काम गर्ने ए के हो, कहिले हो
हजुर, नसकेको हजुर, यसो हजुर आधी घन्टा मात्रै
होइन, भ्याउँदिनँ, त्यो बजेट आउनु हुँदैन, तर भन्दैछु है। ल, धन्यवाद छ, कार्यक्रम सफल होस्, एकदम धेरै सफल होस्, शुभकामना छ। आउनुहोस्।
एउटा फोटोसुट गर्ने भन्नु।
हस्, ल त्यो चाहिँ गर्नु ल।
हजुर।
होइन, एकछिन
ए हजुर हजुर हजुर, म अहिले म नगरपालिकामा छु कि म बाहिरै भएतिर तपाईँलाई म हुन्छ। अलिकति
प्रशासन तल तल प्रशासन तिनजना
सर नमस्कार।
बस्नु त्यहाँ उभौँ। के को लागि हो
अनुगमन गर्नु तार जालीको सर।
अनुगमन? के को लागि? तारजाली भनेको
हजुर। अब काम सुरु गर्ने भोलिदेखि अनि अनुगमन टोली गठनको बारेमा।
कहाँ? 15मा?
हजुर।
अनि गर्नुभएको छ त, ठिक छ त नि।
काम सुरु भोलिदेखि।
काम सुरु गराउने, ओके गराउनुहोस्।
हजुर हजुर।
जाली चाहिँ कहाँबाट ल्याउनु भयो?
जाली अब केन्द्रको बजेट हो के अरे 1 लाख रुपियाँ।
योजनालाई बोलाउनुहोस् ल।
हजुर।
खोला खोला ए खरे कहाँ?
आधारभूत टोल पर्दो सेउती छेउमा।
योजना प्रस्तुत
धन्यवाद सर।
बुझिसकेँ। खानेपानी छिटो गरौँ। 9 नम्बरमा यो देखाउनु ल, यो देखाउनु 9 नम्बर राहा छैन। आउनुहोस्, के भयो?
नमस्कार सर।
नमस्ते। के लिएर आउनुभयो?
अस्ति भइसकेको थियो नि, सबैको घर नम्बर आइसक्यो, हाम्रो छुटेको थियो। म उता भरतपुरै।
तपाईँको यहाँ आउँछु, तपाईँकोमा आउँछु पछि। ल, बहुसांस्कृतिक पार्कभित्र नपरेको खुरुमा लगाइएको पारको आधारमा यो कसले लेखिदिएको? कविन्द्र आग्री भनेको को रहेछ? को हो यो कविन्द्र आग्री भनेको?
उहीँको सचिव होला सबै, उहीँकै अञ्चलको सचिव होला।
त्यो बहुसांस्कृतिक पार्कभित्र पर्छ कि भनेर मैले चाहिँ अलि आनाकानी गरेको।
होइन नि हजुर, पुरानो हो नि, सबै हो नि, पुरानो हो क्या, पहिलेदेखिकै बसोबासो हो नि त। छिमेकीहरूले लिइसक्नु भएछ, म उता भरतपुर थियो, खै भन्दिनँ कसले भन्ने, अस्ति लिनुभएछ।
हो,
हो नि।
तपाईँ आउँदै गर्नु, यहाँ राख्नु फाइल, यहाँ राख्नु, राख्नु न यहाँ फाइल बस्न, अब म सोधिहाल्छु।
के भन्छ?
को काम सकियो? सकियो है। के भन्छ हौ, के भन्छ? अस्तिको दिन चाहिँ चल्यो, के भएर त्यसो? अनि खनिसक्यो अब? ए हुँदै गरोस् न, यहाँ कति खन्नु। अनि त्यो के भन्छ अरे त्यहाँ तपाईँको नि कविन्द्र आग्री भन्ने मान्छे छ तपाईँसँग? को हुन्? ल, यहाँ बहुसांस्कृतिक पार्कभित्र हो कि कता भनेर एउटा घर नम्बरको आएको रहेछ।
मुहान सबै बगाएर लग्यो अनि धेरै क्षति गरेको छ। अनि खेत रोप्नै नसक्ने अवस्था भएर चाहिँ जालीको माग गरौँ न भनेर रिक्वेस्ट गर्न आएको नि। पाइन्छ पाइँदैन जाली, धेरै क्षति गरेको छ।
वातावरण विपद शाखा वातावरण विपद ए यी यहाँ उहाँलाई नै दिने हो, तर माथि दर्ता गरेको लेख्नु हो। कहिले
त्यो हस्पिटल कुरो भएको थियो नि,
किन आउनुभयो?
त्यो घर बनाउने सम्बन्धमा अनुमति घरको अनुमति
ओके, यमुना, यमुनालाई बोलाऊ। कहाँनिर छ? कुन चोक
यो मङ्गलचोक छेउमा छ सर।
हो?
हजुर।
अहिले चाहिँ छैन, घर छैन अहिले।
अहिले घर चाहिँ सर टिनको थियो सर, अस्तिको हावाले बिगाऱ्यो।
ओके, गुड गुड। अर्को बनाउने हो त। राया छैन, यो तल देखाउनु ल। 9 नम्बर के छ?
अस्ति त्यो पोलको बारेमा कोसिस गरेको त्यो तेलखानी पोल,
पोल कुन? ए त्यो के भयो?
त्यसको लागि चाहिँ अब रकमहरू चाहिन्छ नि, यो चाहिँ यो गर्नु चाहिँ के यहाँबाट हो?
ए कुन कोषबाट गर्ने भन्ने?
हजुर,
कोषमा चाहिँ समस्या भइरह होला। पोल त उसले दिनुपर्ने हो, होइन र? प्राविधिक के अरे विद्युतले पैसा नै
प्राधिकरणमा त्यसको लागि चाहिँ बजेट छैन भन्छ।
त्यो त बजेटकै कुरा छ, अन्तिम अन्तिम उसमा पऱ्यो। ठिक छ, म सहयोग त गर्छु। अहिले यहाँ आउँदा म सबै कुराहरू पनि भइरहेको छ।
त्यसको लागि कहिले आउनु, के गर्नुपर्ने त?
रसिकले लेखिदिइहाल्छ एकछिन है। रसिकसँग भेटाइदियो ल, लेखिदिइहाल्छ। म त्यहाँ त्यसपछि लेखालाई पछि भन्छु। लु है, त्यो माफी मिना गर्न मिल्दैन हो हजुर।
तपाईँले
मैले होइन, मैले माफी मिना गर्नु मिल्दैन हजुर।
बुझिदिनु पर्ने हो तपाईँले
त्यो एकचोटि लेखिदिइसकेपछि नि
त्यो कसरी मिल्छ, के गर्नुहुन्छ सर?
प्रहरीले भोलि काम गर्दैन मैले भनेको, अनि माफी मिना गर्दै गर्दै गयो भने
प्रहरीहरूले अब त्यो अन्धधुन्धमा त्यसरी काम गर्नु त अलिकति अठिक भयो नि त सर।
त्यो त मैले बुझेको छु, तर केही न केही फाइन्ड आउट गरेर नै गऱ्यो होला।
होइन, उहाँहरूले केही सोधपुछ नगरिकन गर्नुभएको छ।
सोधपुछ त कहाँ गर्छ त? फोहोर मैला अगाडि छ भने सोधपुछ कहाँ गरिरहेको छ त?
त्यसै नहेरिकन कसरी मेरो गल्ती हुन्छ र? अरूको गल्तीलाई चाहिँ मेरोमा कसरी स्वीकार गर्नुहुन्छ?
फोटो खिच्छ निकाल्छ नि, फोटो खिच्छ गर्छ नि त्यो त। कुन चोक हो सर?
यो रिटिङ
उभित्तादेखि कति टाढो छ?
यतै
एकछिन बसौँ, एकछिन बसौँ, किन उभिरहेको?
कुबिर्तादेखि अलिक यतापट्टि छ, कुबिर्तादेखि अलिक यतापट्टि यता कहाँ हुनुहुन्छ तपाईँ?
9 नम्बर। के को लागि हो?
पारिवारिक समस्या
कोषको हो?
मेरो नि
अहिले त हाम्रो कोषै पो खाली भइरहेछ त हौ।
हुन्छ, सानो छ।
होइन, कोष खाली भइरहेछ, छैन कोष।
बिरामी छ कि सानो हस्पिटलमा सानो।
कोषमा त छैन त हौ, यो कोष त खाली भइसक्यो भन्ने सुन्छु। लेखालाई सोध्नु त। काम चाहिँ भइसक्यो?
अब त्यो